सुरक्षा खतरा छ, राजनीतिक दलहरूले मानेन भने त्यसलाई के भड्कालामा जान दिने त? देशलाई चाहिँ अप्ठ्यारो स्थितिमा पुर्याउने हो त? यदि यो 21 गते तोकिएको समयमा यदि निर्वाचन भएन भने दुई तिनवटा कुराहरू हुन सक्छ। एउटा, सेनाले आफ्नो चाहिँ सत्ता हातमा लिन सक्छ असफल भयो भनेर। दोस्रो, राज संस्था फर्किन सक्ने स्थिति पनि हुन सक्छ। तेस्रो, यहाँ चाहिँ तपाईँको चाहिँ द्वन्द्व हुन सक्छ। द्वन्द्व भइसकेपछि नेपाली सेना प्रहरीको कन्ट्रोलभन्दा बाहिर गइसकेपछि विदेशी सेनाहरू आएर चाहिँ विदेशी हस्तक्षेप हुन सक्छ र भोलि यो राज्य नै नरहन सक्ने स्थिति पनि आउन सक्छ। छानबिन आयोग गठन गरिसकेको छ, उसले उजुरी मागिरहेछ, कैदीबन्दी भएकाको पनि रिपोर्टले भनेको छ, ओलीको पनि म बयान लिन्छु भनेको छ। सम्म त्यसपछिको त्यो प्रतिवेदन आइसकेपछि पनि यदि यो सरकारले दोषी देखिएकालाई कारवाही गर्न खुट्टा कमायो भने यिनीहरू चाहिँ डराए, यिनीहरूले गर्न सक्दैनन् भन्ने कुरा हो। अहिले तपाईँले हेर्नु, दुईटा मन्त्रीलाई हेर्दा पुग्छ नि। तपाईँले हेर्नुहोस्, अर्थमन्त्रीलाई हेर्नुहोस्, बिना सुरक्षा हिँड्नु भएको छ होइन। शिक्षा मन्त्रीलाई हेर्नुहोस्, बिना सुरक्षा हिँड्नु भएको छ। तर मन्त्री भइसकेपछि केही मापदण्डहरू त मान्नुपर्ने होला, त्यो पनि उहाँले मानिराख्नु भएको छैन। कुलमान घिसिङलाई हेर्नुहोस्, पहिले पनि त हामी बाढी पहिरो बिपी राजमार्ग बगाएकै हो नि, त्यतिखेर कति समय लाग्यो। अहिले यो दसैँको छेकमा जुन बाढी पहिरोले जो बिपी राजमार्ग बगायो, उहाँ प्रत्यक्ष आफै दुईचोटि त आफै पुगेर अहिले सुचारू भइसकेको अवस्था छ। एउटा सर्कलमा काम गर्ने मान्छेले समस्या देखाएर यो धमिलो पानीमाथि चाहिँ माछा मार्ने खेलमा हामीले सहयोग गर्नुहुन्न। हामीले यो देशलाई निकास दिनपट्टि चाहिँ हामी लाग्नुपर्छ, मलाई जहाँसम्म लाग्छ त्यो पृष्ठभूमि छ। अब रह्यो कुरा प्रश्न त अब निवर्तमान प्रधानमन्त्रीले भन्नु, प्रधान न्यायाधीश भइसकेको मान्छे कसरी प्रधानमन्त्री हुन्छ? लाभको पद बस्नै मिल्दैन नि, यो संविधानले दिँदै दिँदैन नि, उहाँ किन बन्नुभयो भनेर त उहाँले प्रतिप्रश्न त गरिसक्नु भएको छ नि। गृहमन्त्रीलाई बच्चाको संज्ञा दिनुभएको छ, तिमीले के जानेको छौ र भन्नुभएको छ। स्टेट फेलियर पनि हुन सक्ने स्थिति हुनसक्छ। त्यो स्थितिलाई बचाउनका निम्ति अहिले हामीले चाहिँ कैदीबन्दी भागे, हतियार हरायो, असुरक्षा भयो, यी कारणहरू देखाएर भन्दा पनि कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ, त्यसमा राज्यले के गर्नुपर्छ, राजनीतिक दलहरूले के गर्नुपर्छ, नागरिक समाजले के गर्नुपर्छ, प्रबुद्ध व्यक्तित्वहरूले के गर्नुपर्छ, कसरी यो राष्ट्रलाई जेनजीको माग अनुसार एउटा चाहिँ समृद्ध होइन, भ्रष्टाचार मुक्त, सुशासनयुक्त राज्य बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। त्यसको लक्षण, त्यस कारणले यी कुराहरूले के छ भन्दाखेरि भोलि आउने राजनीतिमा आउने जो राजनीतिक दलका नेताहरू हुन्छ उनीहरूलाई पनि एउटा शिक्षा चाहिँ दिन थालिसकेको अवस्था छ। त्यसकारण हामी सबैले यसलाई चाहिँ मिलेर यसको चाहिँ समस्याको समाधान गर्नुपर्छ। अब हामीले यो भयो, त्यो भयो, यस्तो भयो, हामी जस्तो एउटा चाहिँ धेरै
चुनाव सकिने भनौँ न फागुन 21 मा चुनाव यदि भएन र यो सरकार, यो अन्तरिम सरकारले गर्न सकेन भने फेरि उहाँहरूको पाल हुन्छ क्या, फेरि त्यो अघिको जस्तो पक्राउ गर्नु पर्यो भने होइन।
होइन, उहाँहरूको पालो भन्दा पनि सङ्कटकाल लाग्न सक्छ। सङ्कटकाल लागिसकेपछि यदि सेनाले यो अहिले अन्तरिम सरकारलाई विश्वास गरेन भने सेनाले राज्य सत्ता कब्जा लिन सक्छ, उहाँले आफूले सञ्चालन गर्न सक्ने स्थिति रहन सक्छ। त्यो त झन् अहिलेको भन्दा त दुःखद भयो नि त राजनीतिक दलहरूको निम्ति। त्यो स्थितिमा नपुर्याउनका लागि पनि राजनीतिक दलहरूबिच एउटा चाहिँ सहकार्य हुनुपर्छ। त्यसको सङ्केत देखिएको छ। हिजो राष्ट्रपतिले जुन एउटा पहल कदमी लिनुभएको छ त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अब भोलिका दिनमा सरकारले बोलाउला, निर्वाचन आयोगले बोलाउला, होइन, निर्वाचनसँग रिलेटेड काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले बोलाउला होइन। त्यो भएको हुनाले अब राष्ट्रिय स्वतन्त्र पार्टीले त चुनाव तयारी थालिसकेको छ होइन, एकीकृत समाजवादीले चुनावको प्रक्रियामा सहभागी हुने भनिसकेको छ, माओवादीले चुनाव बिना अब विकल्प छैन भनेको छ, आफ्नो चाहिँ कमिटी भङ्ग गरेर नयाँ किसिमको जेनजीहरूको प्रतिनिधित्वले जान्छु भनेको छ, काङ्ग्रेसभित्र गगन थापा लगायतहरूले विशेष महाधिवेशनको माग गरेका छन्, जेनजीहरूलाई समेट्छु भनेका छन्। एमाले भित्र पनि हिजोसम्म एकल बहुमत रहेका प्रधानमन्त्री केपी ओली सचिवालयमै अहिले अल्पमतमा परिसकेको अवस्था छ। यी सबै परिस्थितिलाई तपाईँले हामीले मूल्याङ्कन गरेर हेर्दाखेरि यो निर्वाचन हुने लाइनमै चाहिँ गइरहेको देखिन्छ र त्यसको विकल्प पनि छैन।
जस्तो यो निर्वाचन हुने लाइनमा हुँदै गर्दाखेरि जस्तो हिजो सत्ता सञ्चालन गरेको हिसाबले र जेनजी आन्दोलन दमन गर्ने हिसाबले त निवर्तमान प्रधानमन्त्री र त्यो गृहमन्त्री जो सम्बन्धित मन्त्रालयका जो मन्त्रीहरू जो अर्डर दिनुभएको छ त्यो बेला गोली हान्नको लागि भनेर होइन, अब यसले नै पक्रिन सकेन यो अन्तरिम सरकारको प्रमुखले, यसले कसरी अगाडि बढ्न सक्छ भन्ने कुरो रहेको छ क्या।
होइन, यसको पनि एउटा के हुन्छ भने विधि र प्रक्रिया हुन्छ सबै कुरा होइन।
केले रोके खास यो अन्तरिम सरकार डराएर यसको पावर सेयरिङ पुगेन, पावरको कुरा पुगेन भन्ने कुरा आयो क्या।
यसमा यस्तो छ, यसलाई के हुन्छ भने सबै कुराहरू प्रक्रियागत रूपमा हुनुपर्छ। प्रक्रियागत रूपमा चाहिँ हामीले कुरा गर्नुपर्छ। हिजो केपी ओलीको सरकार हुँदा दुर्गा प्रसाईका आन्दोलनका क्रमका मान्छेहरूलाई पनि प्रक्रिया पुर्याएर समाते हो।
अहिले जेनजी आन्दोलनको सन्दर्भमा गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा छानबिन आयोग बनिएको छ। त्यो आयोगले भोलि नै यिनीहरू दोषी हुन् भनेर चाहिँ एउटा प्रतिवेदन बुझाएपछि त्यो प्रतिवेदनको आधारमा त राज्यले गरिहाल्छ नि, त्यो गर्नै पर्छ। त्यस कारणले प्रक्रियागत कुरा हो।
होइन, यो आन्दोलनको हिजो नेतृत्व लिएको हिसाबले त्यतिखेर त समातेर राखेर बल्ल अनुसन्धान गर्दै गर्नुपर्ने भन्ने देखिएको छ नि।
अब रह्यो अर्को कुरा, अर्को कुरा होइन तपाईँले अर्को भन्नुभएको कुरा हो। त्यहाँ अहिले दोहोरो शक्ति प्रदर्शनको खतरा पनि छ नि त। यदि राजनीतिक दलहरूलाई अहिले तपाईँले छुने हो भने, एउटा चाहिँ विधि प्रक्रिया पुरा नगरिकन छुने हो भने, होइन, कुनै एउटा निकायले सिफारिस नगरिकन सिधै चाहिँ समात्ने हो भने त्यो स्थितिमा भोलि ती राजनीतिक दलहरूले प्रदर्शन गरेको अवस्थामा, तिनीहरूले विरोध गरेको अवस्थामा, होइन, त्यसलाई कसरी संयम गर्ने भन्ने कुराले पनि अलिकति होला। तर अब कि हिजो यो अन्तरिम सरकार बन्नुभन्दा अगाडि यो गर्छु भनेर त्यो सहमति नै हुनुपर्थ्यो। जसरी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति भयो, प्रतिनिधि सभा विघटन गर्ने भयो, त्यसै गरी यो तत्कालीन स्थितिमा यो आन्दोलन दबाउन भूमिका खेल्नेहरूलाई चाहिँ पनि तत्काल कारवाही गरिनेछ भन्ने सम्झौता त्यति नै खेर गरे भएदेखि तपाईँले भन्नुभएको कुरा राइट हुन्थ्यो, होइन? जेनजीले उठाएको कुरा पनि त्यही थियो। अब होइन भने त त्यो छानबिन गर्नलाई समिति बनाएको छ भने समितिको प्रतिवेदनसम्म त हामीले कुर्नु पर्यो नि। हामी कानुनी राज्यमा छौँ नि, होइन? कानुनी राज्यमा भइसकेपछि कानुनका केही प्रोसिडियरहरू पुरा गर्न चाहिँ हामीले दिनुपर्छ। र अर्को कुरा, अब राजनीतिक दलहरूले आफ्नो तरिकाले भनेको छन्, एमालेका युवा सङ्घले प्रदर्शन गर्ने लगायत उजुरीहरू लिएर गइरहेको अवस्था छ, काउन्टर दिइरहेको अवस्था, जेनजीले एउटा उजुरी दिने, अर्कोले पनि उजुरी दिने, होइन?
अहिले त जेनजीले उजुरी लिने एउटा होइन, फेरि प्रहरी प्रशासनले उजुरी लिन नमान्ने होइन, फेरि नेकपा एमाले सम्बद्ध जो युवा सङ्घले त्यो जेनजीको नाममा उजुरी दिने, त्यो पनि उजुरी अब बल्ल तल्ल यताउता जोड बल्लाएर उजुरी लिने, त्यो अवस्था एकले अर्कोलाई चाहिँ आरोप प्रत्यारोप उजुरी दिइराखेको अवस्था छ।
होइन, यो राजनीतिमा चाहिँ के हुन्छ भने वाद प्रतिवाद हुन्छ, पक्ष विपक्ष हुन्छ। इलेक्सन नजिकै नै छ, जनतालाई आफ्नोपट्टि आफ्नो पक्षमा प्रभावमा पार्नका निम्ति जेनजीहरूले पनि हामीले गरिरहेछौँ है, हामीले खबरदारी गरिरहेछौँ यिनलाई भनेर उसले पनि गरिरहेको अवस्था छ भने राजनीतिक दलहरूले पनि होइन हामी चाहिँ त्यो होइन है भन्ने कुरा पनि आइरहेको छ। हिजो मात्र निवर्तमान गृहमन्त्रीले हामीले गोली चलाउने आदेश दिएकै होइन भनेर आफ्नो अभिव्यक्तिहरू राखिराख्नु भएको अवस्था छ। त्यस कारणले अहिले चाहिँ सरकारले पनि तर अहिले चाहिँ छानबिन समितिलाई 3 महिना समय सीमा दिएर एउटा चाहिँ काम गरिरहेको अवस्थामा अहिले हामीले त्यो छानबिन समितिलाई नै सहयोग गर्नुपर्ने अवस्था छ र उत्तेजक भ्रामक जनतालाई भ्रम छर्ने कामहरू न जेनजीहरूले गर्नुहुन्छ न राजनीतिक दलहरूले गर्नुहुन्छ, कसैले पनि गर्नुहुन्न।
यो जस्तो यो आयोग बनेको छ नि होइन, त्यो छानबिन आयोग बनाएको छ नि 3 सदस्य, यस्तो आयोग त हामीले 2047-46 सालको आन्दोलनमा पनि बनाएको थियो, लागू भएन आयोगले दिएको सिफारिस। 62-63कै कुरा गरौँ होइन, त्यो बेला पनि आयोग त बनाएको थियो नि होइन, फलान फलानाले गोली चलाउन आदेश दिएको, तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने त्यो बेला पनि भएको थिएन। यो पनि त्यस्तै हुने हो भन्ने कुरा चाहिँ सर्वसाधारणहरूलाई त्यस्तो परेको छ र हामी पनि त्यो 3वटा आन्दोलन भोगेर बसेका मान्छेहरूलाई चाहिँ ठ्याक्कै त्यो हुन्छ क्या, त्यो महसुस हुन्छ।
तपाईँले भन्नुभएको कुरा पनि हो, होइन? बिजुली चम्किँदाखेरि केही डराउँछ भने जस्तै हिजोको दिनमा ती कार्यान्वयन भयो, तर यो अहिलेको सरकार भनेको विशेष परिस्थितिमा बनेको सरकार हो। यहाँ कुनै राजनीतिक दलको पृष्ठभूमि भएका कुनै पनि व्यक्तिहरू मन्त्री, भोलि मैले राजनीति गरेर म चाहिँ सांसद बनेर म मन्त्री बन्नुपर्छ भनेर आएका कोही पनि व्यक्तिहरू पनि यहाँ चाहिँ छैनन्। त्यस कारणले विशेष परिस्थितिबाट बनेको हुनाले अहिले चाहिँ किनभने खबरदारी पनि छ नि त, यहाँ त सामान्य निर्णय गर्दा पनि जेनजीहरूले खबरदारी गरिरहेको हामीले देखिरहेका छौँ। त्यस कारणले यो विशेष परिस्थितिमा बनेको सरकार भएको हुनाले यो सरकारले बनाएको छानबिन समितिले दिएको प्रतिवेदनलाई मलाई के विश्वास छ भने अक्षरशः राज्य संयन्त्रले यसलाई चाहिँ मान्छ र त्यसले दोषी देखाएकाहरूलाई चाहिँ कारवाही हुन्छ
कारवाही हुन्छ, कानुनी प्रक्रिया चाहिँ पर्खिन चाहिँ पऱ्यो हामीले।
पर्यो। प्रोसिजर त पूर्ण पर्यो नि त। कुनै पनि चिज गर्नलाई त्यसको एउटा प्रक्रिया त म खाना खान्छु भनेपछि त खाना पाक्नु पर्यो होला, खाना पकाउनलाई चामल चाहिएला, पानी चाहिएला, भाँडो चाहिएला, ग्यास, एकैचोटि म खान्छु भनेर मात्र त पाइँदैन नि त। त्यस्तै अहिले छानबिन समिति बनाएको छ, उसले आफ्ना सुझावहरू लिइरहेछ, प्रमाणहरू सङ्कलन गरिरहेछ, होइन? दोषी उप चाहिँ उसले चाहिँ भोलि दोषी देखाएर कारवाहीको लागि सिफारिस गर्नु भएन। तपाईँको छानबिन समिति, संसदीय छानबिन समिति बनेपछि रवि लामिछानेमाथि कारवाही भएन, होइन? हिजोको दिनमा हेर्ने भने त कतिवटा आयोगले दिएको प्रतिवेदनहरू त पेन्डिङ राखेको थियो नि, तुरुन्तै उसलाई कारवाहीको लागि पठायो। त्यस्तै अहिलेको छानबिन समितिले एउटा प्रतिवेदन दिएपछि त्यसलाई कार्यान्वयनको लागि पठाउने बित्तिकै यो चाहिँ काम कारवाही अगाडि बढ्छ र भोलिको दिनमा जो ले अहिले चाहिँ विरोध गरिरहेछन् उनलाई पनि त एउटा प्रक्रियाबाट आएको हो, दोषी देखिएकै हो भन्ने भनेर उनीहरूले विरोध गर्ने आवाज पनि मत्थर हुन्छ। त्यो भएको हिसाबले चाहिँ छानबिन समितिलाई निष्पक्ष रूपले काम गर्न दिनुपर्छ र त्यसको निम्ति राजनीतिक दलले पनि सहयोग गर्नुपर्छ, सरकारले पनि सहयोग गर्नुपर्छ र हामी आम नागरिकहरूले पनि सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अधिवक्ता बिष्णु गिरी सर हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धेरै धेरै धन्यवाद।
अब नेपालको पछिल्लो राजनैतिक घटनाक्रमबाटै जाउँ होइन।
हजुर
अब जस्तो यो अन्तरिम सरकारले चाहिँ फागुन 21 गते निर्वाचन घोषणा गरिसकेको छ र फेरि अहिले पुराना दलहरू भन्ने जो नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादीहरू बिस्तारै बिस्तारै सङ्गठन बनाउँदै होइन, अब यो चुनावको लागि निर्वाचन आयोगले हामीले सहभागी बनाउनको लागि बोलाएन, छलफलको लागि बोलाएन, नबोलाइसकेपछि यो चुनाव हुन सक्ने अवस्था देखिँदैन, हुँदैन भन्ने जस्तो अभिव्यक्तिहरू हामी सञ्चार माध्यममा देख्न सकिन्छ र सुन्न सकिन्छ।
हजुर,
अब के यो अब राजनीतिक दलहरू जो पुराना दलहरूलाई निर्वाचन आयोगले र अहिलेको अन्तरिम मन्त्री परिषदले चाहिँ छलफलमा बोलाएन भने यो चुनाव प्रभावकारी त हुने शङ्का कतिको छ सर?
तपाईँले एकदमै राम्रो र समसामयिक विषयवस्तुमा लाई उठाउनु भएको छ। विशेष गरी हामीले यो सरकारको पृष्ठभूमि जेनजी आन्दोलनबाट बनेको हो र यो सरकार बन्ने लगतै निर्वाचनको मिति तोकेर नै प्रधानमन्त्री सुशीला कार्की चाहिँ जुन बन्नु भएको छ, यो अवस्थामा अहिले एकैचोटि यो माहौल बन्न अलिकति समय लाग्छ होइन। यो सरकारले पनि जुन अन्तरिम सरकार बनाएको छ, यसले राज्य संयन्त्रका कुराहरू बुझ्नु पर्यो, निर्वाचन आयोगका कुराहरू बुझ्नु पर्यो, आफ्नो संयन्त्रहरू पनि त हेर्नु पर्यो होइन। त्यो भएको हिसाबले अलिकति यो छलफलको लागि अलिकति ढिला भएको हो, पक्कै पनि हो। तर राजनीतिक दलहरूको सहभागिता बिना हुने चुनाव चाहिँ निष्पक्ष हुन पनि सक्दैन। अहिले जेनजीहरूलाई पनि के छ, के भनिएको छ भन्दाखेरि तपाईँहरू पनि दल दर्ता गर्नुहोस् या यो निर्वाचनमा सहभागिता जनाउनुहोस् भनिएको छ। अब जेनजीहरूका पनि विभिन्न किसिमका समूहहरू छन्, उपसमूहहरू छन्। कोही यही निर्वाचनको माध्यमबाट एउटा समाधान खोज्नुपर्छ भन्ने छ, कोही होइन अन्तरिम संविधान जारी गर्नुपर्छ, राष्ट्रपतिले यो कदम चाहिँ चाल्नुपर्छ, जसरी प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्ति गर्यो त्यसरी नै यो चाहिँ प्रमुख कार्यकारीको चाहिँ प्रत्यक्ष निर्वाचित हुने र अन्तरिम संविधान बनाउनुपर्छ। विभिन्न खालका टिप्पणीहरू भइरहेको सन्दर्भमा यो निर्वाचनको मिति तोकिसकेको अवस्था छ र निर्वाचन आयोगले हामी त्यो तोकिएको मितिमा निर्वाचन गराउन सक्षम छौँ भनेर प्रारम्भिक खाका समेत निर्वाचन आयोगले निकालिसकेको अवस्था छ। त्यसमा अहिले मतदाता नामावली सङ्कलन र नयाँ दल दर्ता गर्नका लागि यो कार्तिक 30 गतेसम्मको एउटा समय सीमा, त्यसपछि मङ्सिर 1 देखि 10 गतेसम्म दल दर्ता लगायतका जुन निर्वाचन प्रक्रियाका कुराहरू उठिरहेका के अरे निर्वाचन आयोगले भनेको छ, त्यही अनुसार यो चाहिँ छलफलको कुरालाई निर्वाचन आयोगले सुरुवात गरेको छ। र नेपाल म भन्दैछु नेपाल सरकारले पनि त्यस विषयमा अहिले त अब राजनीतिक दलहरूलाई प्रति एउटा चाहिँ जुन वितृष्णा भएर जेनजी आन्दोलन भयो, भ्रष्टाचारका विरुद्धमा यो आन्दोलन भयो, यसलाई अलिकति वातावरण बनाउन अलिकति समय लागेको हो होइन।
निर्वाचन आयोगले
र राष्ट्रपतिले एउटा सकारात्मक पहल सुरुवात गर्नुभएको छ कि सरकार अनि त्यसपछि आएर राजनीतिक दलहरूलाई एउटा चाहिँ हिजो मात्रै पनि एउटा चाहिँ छलफल भएको छ र आज जेनजीहरूको समूहसँग पनि छलफल गर्ने तय भएको थियो, तर त्यो सोमबारको लागि सारिएको छ भन्ने भर्खरै मात्र समाचारहरू पनि आइरहेछन्। त्यसकारण राष्ट्रपतिले एउटा पहल कदमी लिनु भएको छ। अब पक्कै पनि निर्वाचनको वातावरण बन्छ। नेपालको सन्दर्भमा तपाईँले हेर्ने भने निर्वाचन गर्नलाई 30 दिन 90 दिनको समय सीमा भयो भने पुग्छ भन्ने कुराहरू पनि छन्। त्यस कारणले सरकारले बल्ल आफ्ना निर्वाचन केन्द्रित गतिविधिहरू गरिरहेछ। भर्खरै मात्र यत्रो ठुलो विपद आइपर्यो देशमा, त्यो विपदको समाधानका निम्ति राज्य संयन्त्र लागिरहेको अवस्था छ। त्यसकारण राज्यले सरकारले जुन गर्नुपर्ने काम गरिरहेछ। अब रह्यो राजनीतिक दलहरूको सहभागिता बिना निर्वाचन कसरी सम्भव? राजनीतिक दलहरू र अन्य सहभागिता बिना त तपाईँले 2062 सालको राजाको प्रत्यक्ष शासनको बेलामा भएको नगरपालिकाको निर्वाचनलाई पनि हेर्न सक्नुहुन्छ नि होइन।
निर्वाचन हो, मैले जोड्न चाहेको कुरा त्यसैमा हो।
त्यो भएको हिसाबले राजनीतिक दल
त्यो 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 जस्तै अवस्था हुन सक्छ नि अहिलेको यो जेनजी आन्दोलनपछि घोषणा गरेको फागुनको चुनाव पनि।
यदि ठुला ठुला राजनीतिक दलहरूले निर्वाचनमा सहभागिता जनाएन भने स्थिति त्यो हुन सक्छ, सम्भावना छ। तर ठुला राजनीतिक दलहरूमा नि विभिन्न किसिममा कोही निर्वाचनमा जानुपर्छ, कोही निर्वाचनमा जानुहुन्न होइन। हामी चाहिँ भोलि जनताकोमा मत माग्न जाँदा हाम्रो चाहिँ असुरक्षा छ, हामी कसरी जाने लगायतका प्रश्नहरू उठिरहेछन्। यी प्रश्नहरूको समाधान भएपछि मलाई जहाँसम्म लाग्छ देशले मागेको एउटा निकास हो, त्यो निकास निर्वाचन मार्फत नै जनताको अभिमत मार्फत नै हुने भएको हुनाले मलाई जहाँसम्म लाग्छ निर्वाचन तोकिएको समयमा हुन्छ। यदि निर्वाचन तोकिएको समयमा भएन, हुन सकेन भने यो सरकारलाई मात्र होइन राजनीतिक दलहरूलाई पनि अप्ठ्यारै स्थिति सिर्जना हुन्छ होइन। त्यो भएको भएर अहिलेको सन्दर्भमा कसरी हुन्छ, के गरेर हुन्छ, सबै दलहरूबीच सहकार्य, अन्तरिम सरकार सँग पनि सहकार्य गरेर सबै पक्ष सर्वपक्षीय सरकारवाला निकायहरूसँग समन्वय गरेर यो देशलाई चाहिँ एउटा निकास दिनुपर्छ। त्यो निकास दिने भनेको निर्वाचनको माध्यमबाट नयाँ म्यान्डेट लिएर आएर त्यो म्यान्डेटको माध्यमबाट अगाडि बढ्यो भने राम्रो हुन्छ। त्यसको निम्ति मलाई जहाँसम्म लाग्छ राजनीतिक दलहरू तयार हुन्छ। हिजोको बैठकले पनि त्यही किसिमको सङ्केत गरेको छ। सरकारका प्रवक्ता सूचना मन्त्री जगदीश खरेलले पनि निर्वाचनको निम्ति सबै राजनीतिक दलहरू सहमत भएको छ भन्ने कुराहरू छ। र यो कुरा अहिले यो नेपालको संविधान जीवितै छ, संविधान विपरीत केही गतिविधिहरू भएको छन्। भोलि अदालतले अहिले रिट लिन थालेको अवस्था छैन होइन। भोलिको दिनमा अदालतले खुलिसकेपछि यो चाहिँ रिट पर्यो र रिट परिसकेपछि भोलि प्रतिनिधि सभा पुनर्स्थापित भयो भने त्यो निर्वाचनमा होला, त्यो सम्भावना पनि जीवितै छ। त्यही भएर एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यहीप्रति इङ्गित गर्दै आफ्ना कुराहरू राख्नुभयो। अब रह्यो,
नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली जो अब निवर्तमान प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँलाई अहिले जस उहाँले त बोलिराख्नु भएको छ कि हिजो उहाँ आफैले पनि दुईचोटि विघटन गर्नुभएको थियो नि यो होइन, यो प्रतिनिधि सभा त फेरि त्यसैको सम्भावनालाई उहाँले देखेर चाहिँ त्यो भनिराख्नु भएको छ।
हजुर, ओहो हो हो,
फेरि अहिलेको अदालतले, अहिलेको सर्वोच्च अदालतले चाहिँ यसलाई पुनर्स्थापना गर्नको लागि त्यो मुद्दाहरू नै चाहिँ दर्ता नगरेको अवस्था छ नि त।
होइन त्यही त, अब भोलि अदालतले रिट लिन थालेपछि त्यो स्थिति आउन पनि सक्छ, नआउन सक्छ, त्यो सम्भावना पनि छ। अर्को सरकारले चुनाव केन्द्रित भएर आफ्ना गतिविधिहरू पनि गरिरहेछ, निर्वाचन आयोग पनि आफ्नो तरिकाले लागिरहेको छ र समग्र
अब हिजो त फेरि हिजोसम्म आउँदा त नेपाल कम्युनिस्ट पार्टी माओवादीको अध्यक्ष प्रचण्डले त के भनिराखेको भन्दै हुनुहुन्छ भने अब यो सुशीला कार्की हुनुहुन्छ नि जो पूर्व प्रधान न्यायाधीश, उहाँको अहिले मन्त्रीमण्डल अन्तरिम मन्त्रीमण्डलको प्रधानमन्त्री भएको नै चाहिँ केपी शर्मा ओलीको सिफारिसमा भएको हो भन्ने अभिव्यक्ति आउँदै गर्दा भोलि त यो चुनाव हुन सक्ने चान्स देखिएन र यो सदनै पुनर्स्थापन हुने दिशातिर लाग्ने देखिएको छ नि।
होइन। यसलाई दुई तरिकाले हेर्न सकिन्छ। हामीले अब प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्रीको सिफारिसमा भन्ने कुरा भन्दा पनि राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्तिमा के उल्लेख गरेको छ भने प्रधानमन्त्रीको सिफारिस जेनजी आन्दोलनको यो समग्र परिस्थितिलाई मूल्याङ्कन गरेर भन्ने शब्द प्रयोग गरिएको छ। त्यो हिसाबले उहाँले इङ्गित गर्नुभएको होला होइन। त्यही भएर अबको के छ भने राजनीतिक दलहरूले मात्र छ, जनताले पनि चाहनु पर्यो नि, जनताले चाहिँ नयाँ म्यान्डेटै चाहिरहेको अवस्था छ। त्यस कारणले पनि अहिले ठुला राजनीतिक दलहरूमा पनि जेनजी पुस्ताको सहभागिता गराउने सवालमा यदि यो प्रतिनिधि सभा पुनर्स्थापित भयो भने त्यो स्थिति त फेरि कमजोर बन्दै जाला नि। त्यो भएको हुनाले पनि राजनीतिक दलका विभिन्न तह र तबकाका व्यक्तिहरू पनि निर्वाचन समयमै हुनुपर्छ भनेर लागिरहेको अवस्था छ। त्यसकारण समयमै निर्वाचन हुने हुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु र त्यसको निम्ति हामी सबैले चाहिँ एउटा वातावरण बनाउन सहयोग गर्नुपर्छ। तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँले पनि त्यो किसिमको वातावरण बनाउनुपर्छ, किनकि भोलि देशै रहेन भने, भोलि देशै रहेन, सुन्नु न,
होइन, तपाईँ हामीले त त्यो वातावरण बनाउने भन्ने गर्दै गर्दा जस्तो अहिले सुरक्षाको हिसाबले त हामीले निर्वाचन हुन सक्ने अलि गाह्रो देखिराखेको छ नि।
भोलि यो देखिहाल्नु नि, अहिले तपाईँले देख्नुभयो अहिलेका मन्त्रीहरूको दुई
किन भन्दाखेरि अब हिजो जेनजी आन्दोलनको क्रममा होइन जो कैदीहरू भागेको छ होइन, 8000 भन्दा बढी कैदीहरू जो आपराधिक पृष्ठभूमिका कैदीहरू अझै बाहिर छ भनिराखेको छ सुरक्षा संयन्त्रले। अनि जुन दिन त्यो जेनजीको नाममा जो हतियारहरू लुटेर लगेको छ त्यो हतियार चलाउन जाने मान्छे पनि बाहिरै छ, त्यो जो गोलीगठ्ठासहित लगेको हतियार पनि बाहिरै छ भनिराखेको अवस्थामा सुरक्षाको हिसाबले त गाह्रो भइराखेको अवस्था देख्छौँ नि हामी।
तपाईँले भन्नुभएको कुरा सही हो। लगभग 6000को सङ्ख्यामा कैदीबन्दीले भागिएको भनेर कारागार व्यवस्थापन विभागले भनेको अवस्था छ र 1700 हतियारहरू चाहिँ हराएको छ भन्ने कुरा छ। तर त्यसको खोजीका निम्ति राज्य संयन्त्र लागिरहेको छ, धेरै मान्छेहरू पक्राउ परिरहेको अवस्था पनि छ। अझै पनि त हामीसँग समय छ नि। तपाईँ हाम्रो टोल छिमेकमा त्यस्ता मान्छेहरू छन्, हामीले पनि त प्रहरीलाई समन्वय गर्नु पर्यो, सहयोग गर्नु पर्यो, त्यो भूमिका त हाम्रो पनि छ नि। त्यस कारणले हिजोको दिनमा पनि यी कैदी बैदी नभए भए पनि त कसै कसैलाई त थ्रेडको बहानाहरू हुन्थ्यो। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेतिर हामी लाग्नुपर्छ।
त्यो भागेकै कैदीमा दुईजना कैदीले त हत्या नै गरिसकेको अवस्था छ होइन, कारागारमा गयो हिजो भर्खरै मात्रै त्यही हिजोको भागेको नक्कल कारागारबाट भागेकै कैदीले अर्को मान्छेको हत्या गरेको छ।
गरिसके अहिले भर्खरै पनि भएको छ होइन। सुरक्षा
त्यस्तो अवस्था हुँदा अझ सुरक्षा संयन्त्रले त के आकलन गरिराखेको छ भने हिजो जो गुन्डागर्दीमा संलग्न होइन आपराधिक पृष्ठभूमिका जो व्यक्तिहरू पनि भागेको छ, हतियार उनीहरूको हातमा पुगेको छ भन्ने कुरा उहाँहरूको आकलन छ भने त्यो अवस्थामा त सुरक्षा त एकदमै नाजुक हुँदै जाने कुरा देखिएको छ त।
होइन, त्यो स्थिति हो। यो होइन, सुरक्षाको कुरा तपाईँले गर्नुभएको जायज कुरा हो, सुरक्षा ठिक छ।
मैले चाहिँ यो निर्वाचनसँग जोड्दै जाँदाखेरि
अब निष्पक्ष निर्वाचनको प्रश्न पनि तपाईँले अब तर समस्याको समाधान त खोज्नु पर्यो नि त। हामीले समस्याको समाधान खोज्ने भनेको के भने हामी सकारात्मक हुनु खोज्ने भनेको के भने राज्य संयन्त्र ती फरार रहेका अभियुक्तहरूलाई खोजी कार्यमा लागिरहेछ, केही हतियारहरू भेटिएका छन्, ती पनि प्रहरी कहाँ आइरहेको अवस्था छ। हामी सबै मिलेर राजनीतिक दल लगायत सबै मिलेर चाहिँ के गर्नु पर्यो भने यो निर्वाचनलाई सफल बनाउनतिर चाहिँ लाग्नु पर्यो। त्यस कारणले सुरक्षा चुनौती छ, नेताहरू भोट माग्न गयो भने त किन माग्न आइस् भनेर जनताले चाहिँ प्रतिकार गर्ने स्थिति छँदैछ होइन, त्यो स्थिति त छ नि त। त्यो हिसाबले पनि हो नि त। हिजो किनभने दसौँ वर्ष बिसौँ वर्ष त यहाँ भ्रष्टाचार गरेका छन् होइन, जनताको खुन पसिना रगतमाथि चाहिँ खेलवाड गरेका नेताहरू, तिनै नेताहरू भोलि चाहिँ भोट माग्न जान कुन मुखले जाने, त्यो भएको हिसाबले पनि उनीहरूले अलिकति एउटा सुरक्षा खतरा देखाएको पनि हुनसक्छ, सुरक्षा खतरा पनि छ। तर त्यसलाई के हुन्छ भने राज्यले नियन्त्रित गर्नुपर्छ, राज्य लागिरहेको अवस्था छ होइन, त्यसमा तपाईँ हामी सबैले सहयोग पनि गर्नुपर्छ। त्यसकारण।